स्कुलहरूमा गाएपछि अलिकति इन्ट्रेस्ट जाग्यो, साथीभाइहरूले एप्रिसिएट गरे, टिचरले। मेरो दाइले चाहिँ भातखण्डे म्युजिक कलेजमा हाल्नुभयो र म त्यहाँ क्लासिकल बिस्तारै किशोर कुमारको मात्रै गीत गाउँथेँ। ओ मेरे दिल के चैन, ओ मेरे दिल के चैन भइसकेपछि अब इन्डिया फेरि जान मन लागेन, यता काठमाडौँ यति राम्रो लाग्यो मलाई बस्नलाई। अनि काठमाडौँमा एउटा होटलमा गीत गाउन थालेँ, एभरेस्ट सेराटन होटलमा। सो त्यहाँ फरमाइस आउँथ्यो, म चाहिँ अनि गेस्टले चाहिँ फरमाइस गरेको छ, त्यो गीत खोजेर खोज्न जाने के, न्यु रोडतिर कता कता खोजेर त्यो गीत खोजेर अब 1 पैसा 2 पैसामा चिया पाउने होइन, अब मसो पनि पाइहाल्ने।
हो,
अनि 1 बजीदेखि हिँड्थेँ म गरेमा, पैसा हुँदैन थियो।
सही थियो। आफ्नो पैसाबाट फर्स्ट टेप रेकर्डर किन्दाखेरिको सिन याद छ हजुरलाई?
हजुर, सुतेको थियो अनि यसो थिचेपछि खट्याक्क निस्किने, त्यहाँ हालेर फेरि थिचेर
सुतुवा याद छ। लेकर आइछु, कोही त छ नि मलाई यसो हिम्मत दिने। दुइटै क्षण सम्झिनुहुन्छ भने त्यो चर्चा गरौँ न, युवाहरूलाई थाहा पाओस् न सङ्घर्ष के हो भनेर।
अब सोलुमा हो, तर मेरो बुवा मुवाले चाहिँ मलाई इन्डिया लानुभयो, म हिन्दी बोल्छु भन्नेपछि मेरो पनि मैले धेरै रेडियो नेपालमा दुःख पाएँ। हाम्रो अग्रजहरूले त्यसरी सुन सुन मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भन्ने गीत गाएँ।
नमस्ते, कन्भर्सेसन विथ गणेश मा यहाँहरूको स्वागत छ। आज त गजबका व्यक्तित्व हाम्रो माझमा आउनुभएका छन्। नेपालमा गायन क्षेत्रमा आफ्नो हस्ती बनाइसकेका झन्डै 2000 भन्दा बढी, सुन्नुहोला, 2000 भन्दा बढी गीतहरू गायन गरिसकेका, नेपालीमा, हिन्दीमा, भोजपुरीमा, इभेन थारू भाषामा र 3 दर्जन भन्दा बढी त उनका एल्बमहरू छन्। दर्जनौँ सिनेमामा काम गरिसकेका छन्, हिन्दी टेलिसिरियलमा उनी काम गरिसकेका छन्, संसारभरि नै उनी कार्यक्रम प्रस्तुत गर्दै आउनुभएका छन्। अनुमान गर्नु भइसक्यो होला, तैपनि म जानकारी गराए आज यो स्टुडियोमा आउनुभएका छन् श्रद्धेय आनन्द कार्कीज्यू, उहाँलाई स्वागत गरौँ। नमस्कार आनन्द कार्की।
नमस्कार।
म यहाँको विषयमा थाहा गर्दै जाँदाखेरि थाहा पाएँ हजुरको जन्म 1963, मेरो 1965, अर्थात् म 2 वर्ष हजुरभन्दा कान्छो। तर यसो कसैलाई पनि सोध्नुहोस्, अनुहार हेर्दाखेरि, ज्यान हेर्दाखेरि मभन्दा तपाईँ तन्नेरी देखिनुहुन्छ। के हो रहस्य?
वास्तवमा खास भन्दाखेरिमा चाहिँ अब यो 1963 चाहिँ होइन, त्यो चाहिँ एउटा हाम्रो नेपालमा छ नि नागरिकता फेर्दा बदल्दा त्यसले गर्दाखेरि पासपोर्टमा चाहिँ त्यो भयो होइन।
ओके,
म 1964 को हो।
एक वर्ष तै पनि मभन्दा जेठ। मैले त दाई बोल्न पाउने अधिकार पाएँ।
हजुर हजुर, भयो हजुर, यो चाहिँ हो।
अनि सोलुखुम्बुमा जन्मिनु भएको मैले बुझेसम्म, पठन पाठन लखनऊमा भयो, त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर हजुर,
काठमाडौँको मायाले तपाईँलाई फर्किन दिएन।
छोडेन दिएन।
फेरि मुम्बई, उहिलेको बम्बईमा पनि गएर सङ्गीतको ज्ञानहरू अनेक खुड्किला पार गर्नुभयो, अनेक सङ्घर्ष पार गर्नुभयो होला, दुःख पनि पाउनुभयो होला, केही आनन्दका अनुभूतिका क्षण पनि रह्यो होला। म यहाँकै मुखबाट सोलुखुम्बुदेखि नै सुन्न चाहन्छु बाल्यकालका कुरा, पाकेट खर्च कति हुन्थे, पठन पाठन कस्तो हुन्थ्यो, पहिरन कस्ता हुन्थे, मातापिताको अनुशासनात्मक कारवाही कस्ता हुन्थे, यावत कुराहरू सुनम दाईको मुखबाट।
हजुर, अब म चाहिँ मेरो बुवा चाहिँ पहिलेदेखि भारतीय उसमा भारत आर्मी पल्टनमा उहाँ पनि यङ एजमै जानुभएको घर छोडेर होइन।
राइट।
पछि दाजुहरू मेरो, हामी तिनजना दाजुहरू, हामी तिनजना अनि दिदी बहिनीहरू तिनजना, छजना परिवार। त्यसमा सबभन्दा कान्छो चाहिँ म।
ओके।
म चाहिँ फेरि सोलुखुम्बुतिर जन्मेँ।
बुवा अरू दाईहरू दिदीहरू चाहिँ कोही कलकत्ता, कोही चित्तरञ्जनतिर, कोही लखनऊतिर, यसरी आर्मी बटालियन
जहाँ जहाँ जब एलोटेड थियो त्यहाँ त्यहाँ।
त्यस्तो थियो। म चाहिँ त्यहाँ काठमाडौँ मतलब सोलुमा जन्मेँ। सोलुमै 4-5 वर्षको थिएँ। जस्ट यसो स्कुल जोइन मात्रै गरेको थिएँ कि बुवाले मतलब सोलुमा आएर चाहिँ मलाई लिएर जानुभयो कि अरू छोराछोरीहरूलाई उतै पढाएँ, कान्छो छोरालाई फेरि यहाँ पढाएँ भने अलि पछि ठुलो भएपछि मन दुखाउला, चिन्ता गर्ला, उतै पढाउनु पर्छ उसलाई पनि भनेर मेरो अब लक उता लिएर जानुभयो।
हो नि। ओके।
अनि म त्यहाँ गएर फेरि पढ्न सुरु गरेँ कक्षा 1 देखि नै। अनि पढ्दै जाँदाखेरिमा चाहिँ अब बुवा पनि अब चाँडै रिटायर हुनुभयो। मेरो 13 वर्षको उमेरमा उहाँ रिटायर हुनुभयो।
अच्छा,
त्यसको 1-2 वर्ष भनौँ न 2-3 वर्ष जति बाँच्नुभयो, त्यसपछि बित्नुभयो।
मेडिकल कुनै प्रब्लम थियो कि?
उहाँलाई अब त्यो समयमा अब अलिकति दमको रोगी, अलिक प्रेसरको।
एक्ज्याक्टली, मेरा पिताजीको पनि त्यही थियो।
हजुर। अब अहिले जस्तो धेरै कुराहरू फेसिलिटिजहरू थिएन मेडिकलमा पनि, नभए सायद केही समय बाँच्थ्यो होला नि जस्तो लाग्थ्यो मलाई, होइन। त्यस्तो भएन। अब त्यसपछि म चाहिँ अब स्कुलहरूमा गीत पनि यसो रमाइलो गर्ने, गाउने, त्यहाँ गएपछि बढी हिन्दीमै कुरा गर्ने, घरमा बाहिर जताततै पनि उर्दू हिन्दी सिक्न मौका पाएँ मैले। र फर्स्टमै मैले चाहिँ त्यहाँ किशोर कुमारको गीत छुकर मेरे मनको भन्ने गीत चाहिँ मेरो मनमा कहाँबाट आयो होला, कहाँ बच्चाले सुन्यो होला, होइन।
हजुर।
अनि त्यो रेडियोमा सुन्दाखेरि पनि रेडियो मात्रै थियो। रेडियो पनि कस्तो भने मेरो दाइ चाहिँ अलिकति इन्जिनियर उहाँ चाहिँ, अनि चलाक पनि, उहाँले चाहिँ त्यो फोनलाई नै कटिङ गरेर के के जोडेर फोनमै गीत बनाइदिएको थियो कि।
वाह।
अनि गीत सुन्न मन लाग्ने फोनमा सुन्यो। अनि त्यसरी चाहिँ उहाँले चाहिँ त्यो छुकर मेरे मनको रेडियोमा पनि आउने। अब अहिले जस्तो टेपको चलन थिएन, होइन, ग्रामाफोन के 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 हुन्थ्यो, त्यो हामीसित उपलब्ध थिएन त्यो।
थिएन।
अनि त्यसरी चाहिँ मैले चाहिँ त्यो गीत स्कुलहरूमा गाएपछि अलिकति इन्ट्रेस्ट जाग्यो। साथीभाइहरूले एप्रिसिएट गरे, टिचरले एप्रिसिएट गरेपछि अनि बिस्तारै अगाडि बढ्दै गएँ। र जब एसएलसी गरिसकेपछि मेरो दाइले चाहिँ कुनै साथीले भन्यो कि तिम्रो भाइ एकदम राम्रो गाउँछ, उसलाई चाहिँ म्युजिक स्कुलमा हालिदेऊ भनेपछि मेरो दाइले चाहिँ भातखण्डे म्युजिक कलेजमा हाल्नुभयो। र म त्यहाँ क्लासिकल बिस्तारै सा सिकेर थियो। पहिले त म भयङ्कर गायक जस्तो लाग्थ्यो मलाई, जब सिक्ने ठाउँमा पठाएपछि त्यो जिरोवाला रहेछु, थाहै छैन सुर भनेको के हो, ताल भनेको के हो, के कता थाहा थिएन।
रियाजवाला ठाउँ।
अनि भातखण्डे म्युजिक कलेजमा गएर चाहिँ मैले बिस्तारै सङ्गीतको शिक्षा थाहा पाएँ, सङ्गीत भनेको के रहेछ। अनि बुझ्दै गइसकेपछि मैले त्यहाँ फेरि त्यहाँ पनि इभिनिङमा जाने, सुन्ने, सिक्ने। त्यसपछि फेरि राति चाहिँ एउटा अर्केस्ट्रा थियो ग्रुप, जब प्र्याक्टिस हुन्थ्यो, त्यहाँ गएर चाहिँ गीत गाउनको लागि जाने कोसिस त गर्थेँ, तर त्यो भित्र छिर्न नै गाह्रो थियो मलाई।
ओके। ठिक कुरो हो।
हजुर, त्यो छिर्नको लागि नै 6 महिना लाग्यो मलाई। र छिरिसकेपछि चाहिँ एउटा स्थान मैले पाएँ र त्यसपछि लखनऊमा धेरै कार्यक्रमहरू गर्ने, यताउता किशोर कुमारको मात्रै गीत गाउँथेँ। त्यो मेरो कहानी। त्यसपछि म यता काठमाडौँ।
किशोर कुमारको फ्यान हुनुहुन्छ भनेर अहिले पनि सुनिरहेको छु म।
हजुर।
किशोर कुमारको कुनै यस्तो गीत जुन अहिले पनि सुनिराख्न मन लाग्छ, याद छ कुनै त्यस्तो?
किशोर दाको गीत त मैले प्रायः सबै नै गाउँछु। अब उहाँ अत्यधिक नै मेरो लागि चाहिँ अब मेरो भगवान् जस्तै हुनुहुन्छ। मलाई जहाँ पनि मैले गाउँदाखेरि मलाई मनपर्ने गीत थियो ओ मेरे दिल के चैन,
आहा, दुई लाइन जाओस् न हजुर।
चैन आए हो। ओ मेरे दिल के चैन, ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए, ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए, अपना ही साया देख के तुम जाने जहां शर्मा गए, मेरा क्या होगा सोचो तो जरा, हाय ऐसे न आहें भरा कीजिए।
वाह,
Thank you.
कुनै जमानामा हामीले केसेट पसल पनि थापेका थियौँ।
ए
त्यति बेला रेडियो बेच्न पनि लाइसेन्स लिनु पर्थ्यो। अनि किशोर दाका गीत, मुकेशका गीत, मुकद्दरको सिकन्दर, परवरिश, त्यति बेलाका नाम चलेका फिल्महरूमा हुन्थे।
हजुर हजुर,
खास गरी किशोर दाका अन्तिम समय पनि आयो। अनि त्यो केसेट ब्ल्याकमा पनि बिक्री हुन्थ्यो।
ब्ल्याकमा पनि हो।
त्यति बेला केसेट भनेको ब्याङ्कक या हङकङ त्यहाँबाट मात्र आउँथ्यो।
हजुर हो,
अनि त्यसलाई हामी कपी पनि गर्थ्यौँ। कपी गर्दाखेरि अलि सस्तोमा बेच्थ्यौँ।
हजुर
तपाईँलाई त्यस्तो नौबत आयो कि आएन कुनै बेला केसेट नपाएर एकदम छटपटिनु भएको, खोज्दै हिँड्नु भएको, ओहो यो त नयाँ किशोर दाको केसेट मैले किन्नै पाएन, पाए हुन्थ्यो भनेर?
हजुर, मलाई त्यस्तो त धेरैचोटि भएको छ।
होला पक्का।
हजुर, धेरै भएको छ। र अब आफूले चाहेको गीत पाउन गाह्रो हुन्थ्यो, त्यसरी नै गएर रिक्वेस्ट गरेर उहाँले चाहिँ खोजेर लिएर आएर एक हप्तापछि आउँछ गीत भनेर त्यो हप्ता दिन कुर्नु भनेको धेरै गाह्रो हुन्थ्यो होइन।
एक्ज्याक्टली।
अनि त्यसरी नै चाहिँ सिक्यौँ। तर पनि अब त्यो पनि मलाई सौभाग्य प्राप्त के भयो भने कि काठमाडौँमा जब म आएँ यहाँ कार्यक्रमको लागि र मैले धेरै कार्यक्रम गर्दाखेरिमा चाहिँ म त्यो मसित त्यो बजाउने पनि थिएन होइन, होइन त्यो टेप रेकर्डर क्यासेट राखेर राख्ने बित्तिकै क्यासेटको आवाज पनि त्यति नै, अनि खटाक्क गर्ने यत्रो हुने, त्यसमा राखेर अनि बजाउनु पर्ने।
पियानो। अच्छा।
त्यसो केही भयो भने फेरि चक्कालाई हल्लाउन हातले चलाएर जोड्ने र जोड्नु पर्ने त्यो स्थिति पनि धेरै आयो र धेरै गरियो त्यो त्यति बेला।
त्यो टेप चुड्यो भने झिकेर
र फेरि कस्तो हुन्थ्यो भने म चाहिँ यहाँ आएपछि चाहिँ अब प्रोग्राम भइसकेपछि अब इन्डिया फेरि जान मन लागेन, यता काठमाडौँ यति राम्रो लाग्यो मलाई बस्नलाई। अनि काठमाडौँमा एउटा होटलमा गीत गाउन थालेँ, एभरेस्ट सेराटन होटलमा। सो त्यहाँ फरमाइस आउँथ्यो। म चाहिँ एक्चुअली लाइट सङ्ग्सहरू मात्रै गाउने, क्लासिकल गाउँथेँ, तर अब गजल त्यति थिएन। तर त्यहाँ गजल भनेर चाहिँ एउटा कार्यक्रमहरू उहाँहरूले होटलले सुरु गर्यो, त्यसमा मलाई सिलेक्ट गर्यो। धेरैलाई चाहिँ त्यहाँ कम्पिटिसन गराएको थियो। सो म सिलेक्ट भएँ, मैले गाएँ। मसित 3-4वटा गजल मात्रै थियो, त्यो यति मन परायो उनीहरूले। अनि त्यसपछि रेगुलर कार्यक्रम गर्नको लागि भने, रेगुलर त गर्ने गीत गजलहरू छैन मसित, कहाँ के गर्ने पनि अप्ठ्यारो त पऱ्यो मलाई। तर म एभ्री डे प्रोग्राम, राति प्रोग्राम गर्ने, बिहान उठेर चाहिँ कुन चाहिँ गेस्टले चाहिँ फरमाइस गरेको छ त्यो गीत खोज्न जाने के, न्यु रोडतिर कता कता खोजेर त्यो गीत खोजेर कण्ठ गरेर फेरि बेलुका गाउँथेँ म। यसरी गर्दा गर्दा मसित कमसेकम हजारवटा गीत गजलहरू तयार भयो कि केही समयमा।
त्यही न, मान्छे एफिल टावरको हाइट त हेर्छन्, एफिल टावर बनाउनलाई कति गहिरो जानु परेको छ कसैले हेक्का राख्दैन, होइन?
हजुर हजुर
यसो हेर्छन् गजब भन्छ, त्यो गजब त्यत्तिकै त भएको होइन।
हजुर हजुर।
हरेकको सङ्घर्षको कथाहरू हुन्छ, यहाँको पनि एक से एक कथा होला। म यसो बिस्तारै बाल्यकालमै फेरि फर्किन चाहे। लखनऊमा पढ्दाखेरि हजुरको पाकेट खर्च कति थियो?
अब पाकेट खर्च त हुँदै हुँदैन थियो हजुर। अब
25 पैसा, जस्तै मलाई 1 रुपियाँ लास्टसम्म पाएँ, 25, 50, 1 रुपियाँ, त्यही हो।
हजुर हजुर। त्यस्तै हामीले पनि जस्तो म चाहिँ अलिकति कस्तो भने गीत गाउन थालिसकेपछि चाहिँ महिनामा एक दुईवटा प्रोग्राम भयो भने चाहिँ त्यही 15-20 रुपियाँ पाउँथ्यो। त्यो भनेको धेरै पैसा थियो होइन।
बहुत बहुत
त्यसमा हामीले चाहिँ अब 1 पैसा 2 पैसामा चिया पाउने होइन, अब मसो पनि पाइहाल्ने र अलिकति हल्का सपिङ पनि हुन्थ्यो त्यति समयमा।
हो।
त्यो समयमा मैले चाहिँ अब कहिलेकाहीँ अब पैसा हुँदैन थियो, नहुँदाखेरिमा चाहिँ यङ एजमा साथी पनि सँगै हुने, ऊ पनि त्यही भातखण्डे म्युजिक कलेजमा पढ्ने, ऊ चाहिँ के भन्छ आलमबाग भन्ने ठाउँमा बस्ने, म चाहिँ आरडिएसओ भन्ने दाईको चाहिँ क्वार्टर थियो, त्यहाँ बस्थेँ। त्यहाँबाट हिँड्दै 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 गयो आधा घन्टामा। त्यसपछि अनि हिँड्दै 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 त्यो हाम्रो चाहिँ उता हजरतगञ्ज साइडमा कलेज थियो भातखण्डे, बेलुका 4 बजी सुरु हुन्थ्यो। अनि 1 बजीदेखि हिँड्थेँ म गरममा, पैसा हुँदैन थियो।
सही कुरो।
अब फेटा बाँध्यो, अब गर्मी हुन्थ्यो होइन, मुख ऊ होला भनेर यता बाँधेर अनि गीत गाउँदै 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 2 घन्टा 4 घन्टासम्म पनि हिँडेर पुगेर गीत हुन्थ्यो। आफूसित पैसा हुँदैन थियो, खल्तीमा पैसै हुँदैन थियो। त्यसरी पनि सर्भाइभ गऱ्यौँ त्यति बेला। तपाईँको त कमसेकम एक पैसा, 2 पैसा, 25 पैसा भन्नुहुन्छ होइन, हामीसित त्यो पनि थिएन। त्यसरी चाहिँ दुःख गरेर चाहिँ, तर के त एउटा लगन थियो, गीत गाउन पाए सुन्न पाए भनेपछि संसारै चाहिँ हाम्रो ऊ हुन्थ्यो जस्तो लाग्थ्यो कि।
अनि आफ्नो पैसाबाट फर्स्ट टेप रेकर्डर किन्दाखेरिको सिन याद छ हजुरलाई?
हजुर, मलाई फर्स्ट चाहिँ मैले यतै नै पैसाहरू जब गीत गाइसकेर मैले पाएँ, मैले होइन, मैले लखनऊमै किनेँ। लखनऊमै एउटा सानो स्पिकर र एउटा लाम्चो टाइपको हुन्थ्यो टेप रेकर्डर के, अब सुतेको थियो।
सुतुवा।
अनि यसो थिचेपछि खट्याक्क निस्किने, त्यहाँ हालेर फेरि थिचेर अनि घरमा ठुलो स्वरले बजाउने।
याद छ।
त्यति बेला चाहिँ अनुपजीको भजन पनि आएको थियो।
अनुप जलोटा
हजुर, ऐसी लागी लगन मिरा हो गई मगन, त्यो थुप्रो सुन्थेँ म।
अहिले पनि पपुलर छ।
तर उहाँ पनि फेरि हाम्रै कलेजको चाहिँ सिनियर स्टुडेन्ट हुनुहुन्थ्यो लखनऊको, पछि मुम्बई जानुभयो।
ओहो, अच्छा।
अनि मुम्बई पनि गएर बसेँ, उहाँलाई पनि भेटेँ, स्ट्रगलहरू पनि भयो। तर अब लेखान्त इन्डियामा पढ्नु नेपालमा आउनु लेखेको रहेछ। हेर्नुहोस् है, कोही कोही नेपालमा बसेर इन्डिया पुगे, म चाहिँ इन्डियाबाट नेपाल आएँ। जस नेपालमा आएर पनि मैले आफ्नो होइन, हजुर एकदमै।
माटोले तान्दो रहेछ है। सङ्घर्षकै दौरानमा जस्तै हरेक मान्छेको आफ्नो कथा हुन्छ, एउटा होइन हजारौँ कथा होलान्। ती कथाहरूमा मनै रुवाउने कथाहरू पनि हुन्छ र मनलाई एकदम खुसी पार्ने कथाहरू पनि हुन्छ। कतिले त्यो कुरो बोल्न भ्याएका हुन्छन्, कतिले लुकाएर बस्न मान्छन्। सङ्घर्षकै दौरानमा हजुरले पनि कुनै यस्तो क्षण भोग्नुभयो होला जसबाट तपाईँलाई घनघोर निराशा एक सेकेन्डको लागि पनि भए पनि भयो होला, यार यो पनि के हुन्छ, र कुनै क्षण यस्तो पनि आयो होला, ओहो म त ठिकै बाटोमा हिँडेको रहेछु, कोही त छ नि मलाई यसो हिम्मत दिने। दुइटै क्षण सम्झिनुहुन्छ भने त्यो चर्चा गरौँ न, युवाहरूलाई थाहा पाओस् न सङ्घर्ष के हो भनेर।
अब हेर्नुहोस्, अब सबै सङ्घर्ष, मेरो बढी सङ्घर्ष भनेको त अब इन्डियामा थियो। जब म 13-14 वर्षको, मेरो बुवाको रजगज सबै कुरो ऐस आराम सबै थियो, फट्ट रिटायर हुनु, त्यसपछि 1-2 वर्षपछि बित्नु, त्यो मेरो लागि दुर्भाग्य थियो कि म 14 वर्ष 15 वर्षको बच्चा अब के गर्ने त, अब कसले पैसा दिने, कसले खर्च दिने, कसले के गर्ने भन्ने थियो। तर पनि जिसका कोही नहीं उसका आए खुदा यारो भन्छन् नि, भने जस्तै अब त्यो समय त्यो क्षण चाहिँ बहुत दुःखदायी क्षण थियो। अब म टुरो भएँ, अब मेरो केही हुन सक्दैन जस्तो फिल भएको थिएँ म एकदमै। तर पनि बिस्तारै त्यो चिजलाई चाहिँ अलिकति दुःख पनि सुखमा परिणत हुँदो रहेछ, दुःखलाई अँगाल्नु पर्ने रहेछ भन्ने पनि भयो मलाई। मैले र धेरै कुराहरू मेरो चाहिँ मेरो जहिले पनि म केही न कुराहरू सिक्न खोज्थेँ के, नयाँ कुरा केही न केही मान्छेले अगाडि बढ्नको लागि सिकिरह नै रहनुपर्छ नि हरेक पाइला पाइलामा। त्यो चिज मैले चाहिँ धेरै सिक्ने मौका पाएँ इन्डियामा पनि, आफूभन्दा अग्रजहरूसित पनि सिक्न पाएँ। र अब बुवा गइसकेपछि चाहिँ मलाई केही समय चाहिँ धेरै तकलिफ भयो, पछि बिस्तारै ठिक हुँदै गयो भनौँ न।
यस्तै हजुर जस्तै म एकजना हाम्रा अतिथिसँग गफ गर्दै थिएँ, उनले के भने जीवनमा अपमानको घुट पनि धेरैपल्ट निल्नु पर्दो रहेछ, उपाय हुँदैन, तर त्यसलाई बिर्सिनु पनि हुँदैन। मैले पनि धेरै ठाउँबाट अपमान भोग्नु पर्यो र त्यसलाई सहन गरेँ, आज म यो ठिक ठाउँमा पुगेको छु।
हजुर,
पक्का पनि हरेकको जीवनमा त्यस्तो घटनाहरू हुन्छ, नपत्याइदिने, विश्वास नगरिदिने,
अब हो, त्यस्तो धेरै हुन्छ, धेरै हुन्छ। अहिलेसम्म पनि त्यस्तो कहिलेकाहीँ कता कता अहिलेको उमेरसम्म पनि भइरहेछ। त्यसले गर्दा म चाहिँ त्यसलाई चाहिँ पोजिटिभ लिन्छु। त्यसलाई मलाई लाग्छ कि म मजबुत हुँदैछु, होइन?
रेसिस्ट पावर बढ्दैछ।
हजुर हजुर, जहाँ पनि जे चिज पनि पाइरह्यो भने त्यसको भ्यालु हुँदैन, होइन? कहिलेकाहीँ नपाउँदाको मजा पनि अर्कै हुन्छ।
फेरि मैले सुनेको विदेशमा भएका नेपालीहरू साह्रै माया गर्दो रहेछन् यहाँका कलाकारहरू गएपछि, के छ माइत फर्केकी छोरी जस्तै उता गएपछि। त्यहाँ विदेशमा हजुरको कन्सर्टहरू त भइरहेको छ, कस्तो छ अनुभव त्यो विदेशतिर गएको? घरमा भात खानुपर्छ, डिनर खानुपर्छ, समय दिनुपर्छ, धेरै कसस गर्छन् भन्छ कि मायाले।
हजुर, त्यो सबै उहाँहरूको एउटा आफ्नोपन, एउटा माया हो, होइन? सबैले माया गर्छ। मेन कुरा अब सङ्गीतलाई माया गरेको, आफ्नो मेरो आवाजलाई, मेरो बाहिर घुम्ने काम गर्ने मौका पाइरहेको छु। त्यो पनि त्यो समयलाई पनि क्यालकुलेट गऱ्यो भने चाहिँ धेरै ठुलो।
धेरै ठुलो, 4 दशक बिताइदिनु,
नभए कोही मान्छे पनि एक लाइनमा 4 दशक, त्यसमा कति दुःख कति दर्द छन्, त्यो त मैले अब हरेक कुरा सेयर गरेँ भने अब यहाँको समयले भ्याउँदैन, होइन?
अर्को श्रृङ्खला।
किनभने काठमाडौँमा आएँ, आएपछि होटलमा मात्रै गाएँ केही समय। तर मलाई कस्तो लाग्यो भने कि मैले अरूकै गीत गाएर मात्रै मेरो कसरी मलाई कसरी चिन्ने त मान्छेले?
सही कुरो,
अरूको नामले चिन्नु त भएन।
एकदम
मेरो केही भए पनि मेरो आफ्नो चिज हुनु पर्यो चिनाउनको लागि।
ट्रु, Very true,
अनि मैले के सोचेँ भने होइन, म रेडियो नेपाल यताउता केही न केही गर्नुपर्छ, मैले आफ्नै गीतहरू निकाल्नुपर्छ, आफ्नै चिजहरू दिनुपर्छ। अनि त्यस कारणले चाहिँ मैले चाहिँ होटललाई नै ब्रेक गरिदिएँ, जो कि मलाई बहुत राम्रो इन्कम थियो। र केही साथीभाइहरू छन् जुन होटलमै जिन्दगी बिताइदिए, उनीहरूलाई अहिले कसैले चिन्दैन, पैसा चाहिँ छ तर चिन्दैन कसैले, होइन?
ठिक कुरो, ठिक, एकदम सही हो।
तर मैले आफूले आफूलाई चिनाउनको लागि त आफ्नै क्रिएसन, आफ्नै केही चिज गर्नु पर्यो भनेर मैले रेडियो नेपालहरूमा गएँ, ठाउँ ठाउँमा दुःख गरेँ। मान्छेले अब पहिले त मलाई मधेसे पनि भने, कतिले कतिले अब म सोलुको भनेपछि पहाडी हो भने, तर बोल्दाखेरिमा चाहिँ यो त इन्डियन हो भने, होइन? ठुलै ठुलै अग्रज कलाकारहरूले।
त्यसो भए हामीलाई कसैले के बोल्छ भनेदेखि हामीले हजुरलाई सम्झे हुन्छ, हजुरलाई छोडेको छैनौँ, हामीलाई के छोड्ला।
त्यही त, किनभने कि अब मेरो के गल्ती र, म जन्म त लखनऊ के भन्छ सोलुमा हो, तर मेरो बुवा मुवाले चाहिँ मलाई इन्डिया लानुभयो, म हिन्दी बोल्छु भनेपछि मेरो त कुनै फल्ट त होइन।
हो, त्यो त एडिसनल मेरिट हो,
अगर मलाई चाहिँ अमेरिका लगिदिएको भए सायद म इङ्ग्लिस बोलिरहेको हुन्थेँ होला, होइन?
भेरी ट्रु।
मलाई इन्डिया लगे, बोलेँ, अब आज त्यो भाषाले मलाई गर्व गर्छु म त्यो भाषालाई पनि, किनभने कि त्यो भाषाले गर्दाखेरि धेरै ठाउँमा मलाई साबासी पाएको छु।
एक्सटेन्सन अफ त्यो भयो नि, तपाईँको मेरिट भयो।
हजुर, हो। त्यस कारणले मान्छेमा जानुपर्छ, भाषामा कुनै ऊ छैन भन्न खोजेँ।
भाषा भनेको त मलाई लुब्रिकेसन जस्तै लाग्छ, क्यारियर हो, तपाईँको क्वालिटीलाई इन्हान्स गर्ने हिसाबले त हो।
हजुर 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 हजुर। त्यसमा पनि मैले धेरै रेडियो नेपालमा दुःख पाएँ। हाम्रो अग्रजहरूले त्यसरी लुगा लगाएँ, मलाई अब लुगा लगाउन मन हुन्थ्यो, म कुर्ता लगाएर जान्थेँ, किन गजल गाउँथेँ नि त, के न के को ड्रेस हुन्छ।
मलाई याद छ यसो दोसाला होइन राखेर मैले सेराटनमै हजुरको पर्फर्मेन्स, कुर्ता पैजामा है, त्यो पनि पङ्कज उदासको गजल सुनेको हो।
हजुर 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 हजुर, म एकदमै त्यसरी गाउँथेँ। त्यसमा पनि मलाई धेरै अपमानित भएँ धेरै ठाउँमा, होइन? तर मेरो म्युजिकले, सङ्गीतले जित्दै गयो कि उहाँहरूलाई पनि।
बैगुनीलाई गुणबाट जितिन्छ भनिन्छ नि।
हजुर, त्यसरी नै अगाडि बढ्दै गएँ। अब फेरि बिस्तारै उनीहरूले चिन्दै गए, होइन? आवाजमा त दम छ, आवाजले केही गर्छ। त्यसपछि कसम चलचित्रमा गाएँ पहिलो गीत, सुन सुन मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भन्ने गीत गाएँ।
यो गीत त म आज पनि सुने हजुर, कतै कन्सर्टमा गाउनुभएको, काठमाडौँकै कुनै कन्सर्ट थियो, त्यसमा राजनीतिक वृत्तका मान्छेहरू, इभन प्रधानमन्त्री लेभलका मान्छे पनि बसेका थिए।
हजुर, हो हो हो, हजुर हजुर, लाइभ लाइभ
तपाईँको त्यो लाइभ नै चलिरहेको थियो, सुने, आजै सुने।
यो हो। यो गीतबाट सुरु गरेँ, त्यसपछि त रेगुलर नै मुभीहरू पाएँ, जस्तो त्यसपछि नाता चलचित्र पाएँ, थुप्रै थुप्रै अब हिट गीतहरू आए फेरि मेरा। त्यसपछि अनि जुन जसले मलाई त्यो एउटा भाषाप्रति मलाई ट्याग लगाएको थियो, यो हिन्दी टोन आउँछ भनेर, तिनीहरूलाई फेरि त्यही टोन मन पर्यो फेरि।
गजब,
हजुर,
गजब भयो कुरो।
अनि त्यही टोन मन परेपछि त्यही टोनको लागि चाहिँ सबैजनाले फेरि बोलाउन थाले गीत गाउनलाई, होइन। अनि मैले त्यसरी नै धेरै गीतहरू गाएँ हेर्नुहोस्, चलचित्रकादेखि लिएर प्राइभेट सङहरू, जस्तो अब यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। अब यो पनि एकदमै हिट भयो।
वाह वाह वाह।
अनि एउटा लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
वाह।
हजुर
केही आध्यात्मिक कुरो गरौँ।
हजुर,
तपाईँको नजरमा जीवन भनेको के हो?
जीवन भनेको त सङ्घर्ष हो मलाई त्यस्तो।
जीवनको सार केलाई मान्नुहुन्छ?
अब जीवन नै हेर्नुहोस्, जन्मेर आइसकेपछि यति ब्युटिफुल लाइफ छ, त्यसलाई चाहिँ हामीले कसरी अझै ब्युटिफुल बनाउने र कसरी हामीले चाहिँ समाजलाई राम्रो बनाउने, होइन, र कसरी आफ्नो भएको ज्ञानलाई कसरी बाँड्ने, हामीले यसरी नै हामीले जीवनलाई चाहिँ सार्थक बनाउँदै जानुपर्छ।
हजुरको दृष्टिकोणमा मृत्यु कस्तो हुनुपर्छ?
मृत्युको त अब सच नै मृत्यु हो नि अन्तिम त, त्यसलाई सच भन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ सधैँ आफूभन्दा पनि अरूको लागि सोचिदिनुपर्छ।
जस्तै म मेरो जीवनमा सदैव के प्रे गर्छु, ईश्वर मलाई हिँड्दा हिँड्दै नै, गफ गर्दा गर्दै नै मलाई लिएर जानुहोस्, ओछ्यानमा थला नपर्नु परोस्,
मेरो पनि त्यही छ।
अनि जाँदाखेरि मनमा कुनै ग्लानी पछुतो नछुटोस्।
नहोस्, मलाई त स्टेजमा गीत गाउँदा गाउँदै जान पाए हुन्थ्यो,
आहा, गजब नि, त्यो त सौभाग्य।
सबैलाई आनन्द दिँदै दिँदै आनन्दमय हुन पाए कति हुन्थ्यो होला।
अनि हजुरको दृष्टिमा सफलता भनेको कुरो केलाई मान्नुहुन्छ?
अब सफलता केलाई भन्ने, अब म त्यसमा चाहिँ कन्फ्युजै छु। अब हरेक कुरामा अब आज हामी भेट्यौँ, यसलाई पनि सफलै भनौँ।
मतलब इन्सिडेन्ट वाइज त्यसको हामीहरू डेफिनेसन गर्न सक्छौँ।
हजुर हो।
होलसम्म बडा गाह्रो छ। असफलता भन्ने कुरोलाई यदि हामी चर्चामा ल्याउने हो भने के कुरोलाई असफलता मानौँ हामीहरू?
अब असफलता पनि अब कहिलेकाहीँ मान्छेले भाग्यलाई पनि दोष दिन्छन्, होइन, यस्तो, तर त्यसमा आफूमा केही हल्का केही कमी जस्तो पनि लाग्छ, त्यसले पनि असफलता हुनसक्छ। त्यसलाई नबुझिकन पनि त्यो असफलतातिर जान सकिन्छ, होइन। असफलता नै सफलता हो जस्तो लाग्छ मलाई।
खुड्किला यङ जेनेरेसनमा हेर्छु, पेसेन्स छैन, टोलरेन्स छैन।
खुड्किला।
जुन हजुरले 42 वर्ष लगाएर प्राप्त गर्नुभयो, 42 दिनमा पाउन खोज्छन्, होइन? फ्रस्ट्रेसनमा जान्छन्, डिप्रेसनमा जान्छन्। सानोतिनो असफलता हुने बित्तिकै जीवन बर्बाद भयो, यो जीवनको कामै छैन, व्यथा बाँच्या छु भनेर एउटा मेसेज आउँछ, तुरन्त जम्प गरिहाल्ने। त्यो सिचुएसन बढ्दै गइरहेछ। एम्बिसन ठुलो, सङ्घर्ष गर्नलाई फुर्सद छैन, टाइम छैन। र जुन हजुरले भन्नुभयो लर्निङमा पनि खुब इन्ट्रेस्ट, लर्निङमा पनि एप्रोच नहुने, नेपालमा काम पाएन भने विदेश जाने, यो एउटा ट्रेन्ड जुन चलिरहेको छ नि, हजुरको सङ्घर्ष, हजुरको त्यो टोलरेन्स, पेसेन्सलाई ध्यानमा राखेर युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ? ल यस्तो गर है, अदरवाइज तिमीहरूको खुड्किला चाहिँ पार गर्न गाह्रो हुन्छ।
अब युवालाई चाहिँ अब जस्तो सुरुवातदेखि शिक्षा हुन्छ नि त, शिक्षकले नै त्यस्ता शिक्षा दिनुपर्छ।
हो,
आज मैले यो गर त्यो गर भनेर उनीहरूले मान्नेवाला छैनन्, त्यो गर्ने गर्छन् उनीहरूले, होइन।
छैन,
अब त्यसले गर्दाखेरिमा हामी जुन अग्रज व्यक्तिहरू छन् जसले शिक्षा दिन्छन् बच्चाहरूलाई, उनीहरूले बच्चादेखि नै त्यस्ता शिक्षाहरू दिएर जानुपर्छ।
Moral education.
हजुर, उनीहरूलाई त्यो बढी पैसामा केन्द्रित नभएर बढी शिक्षालाई कसरी चाहिँ हामीले शिक्षाबाट नै उनीहरूलाई चाहिँ एउटा संस्कारै हो नि, घर परिवारको संस्कार, शिक्षाको संस्कार, त्यो संस्कार चाहिँ हामीले जब बच्चाहरूलाई सिकाइदिएपछि हामीले पछि भन्नु जरुरी लाग्दैन, किनभने त्यो शिक्षा उनीहरूलाई यति प्राप्त होस् कि होइन हामीले मेहनत गरेपछि यो मान्छे 40 वर्षमा यहाँसम्म पुग्यो, आज पुगेको होइन, आज हजुरले मलाई बोलाउनु भएको होइन, त्यो 40 वर्षको सङ्घर्षलाई हेरेर यहाँ बोलाउनु भयो, नभए आजको आजैको मान्छेलाई पनि बोलाउन सकिन्थ्यो होला, तर त्यो स्टडी गरेर नै गर्नुभएको हो, होइन।
लाग्दैन। छ नि, हो नि,
त्यस कारणले त्यो चिज मैले पनि जीवनमा धेरै सङ्घर्ष गरेँ। फेरि हाम्रो यो गीत सङ्गीत भनेको धेरै गाह्रो काम हो, होइन। तुरन्त सफलता पनि पाउँछ, तुरन्तै डिप्रेसनमा पुर्याइदिन्छ, होइन, एकैचोटि माथि पुर्याउँछ, एकैचोटि तल झारिदिन्छ, होइन। त्यस लागि अलिकति इन्डियामा चाहिँ छ, सिडी सिक्छ, सिकिसकेपछि मैले सा सिक्न एउटा सा भन्छ नि, सारेगामा पधनिसा, सा मात्रै सिक्नको लागि मलाई 1 इयर लागेको थियो।
हो सारा, बापरे, हो
हजुर, यहाँ 6 मन्थमै एल्बम निकाल्छन् मान्छे। त्यो एल्बम निकाल्नु भनेको डिप्रेसनमा जानु हो।
हो नि, एकदम।
तपाईँले कमसेकम त्यो सङ्गीतलाई बुझ्नुहोस्, सिक्नुहोस्, जान्नुहोस्, त्यसपछि तपाईँको एउटा मकाम आउँछ जब तपाईँले एल्बम निकाल्नुहुन्छ, होइन।
एल्बम निकाल्ने अनि फ्रीमा बाँड्दै हिँड्ने,
फ्रीमा बाँड्दै सुनिदियोस् भन्ने, अब त्यो चिजै डाइजेस्टै हुँदैन, कसरी मान्छेले डाइजेस्ट गर्छ, होइन। त्यसले गर्दा त्यसमा के हुन्छ, उनीहरू फ्रस्ट्रेसन सुरु हुन्छ, उनीहरूको खर्च गइसकेको हुन्छ। 4जना साथीभाइले त एकदम राम्रो छस्, एल्बम निकाल्न भनिहाल्छ कि, होइन। यो समस्या छ हाम्रो देशमा कि यो होइन कि तिम्रो स्वर राम्रो छ तर तिमी सिक्न जाऊ गुरुसित भन्दैन, तेरो स्वर एकदम राम्रो छ, यो गीत एल्बम निकाल्न, भिडियो बना, निकाल, चाँडै पपुलर भइहाल्छस् भन्ने एउटा चलन छ। त्यसले गर्दाखेरिमा चाहिँ हामी पछाडि परिरहेछौँ कि। अनि फ्रस्ट्रेसन भएपछि के गर्ने, हामी काम भएन भने त विदेश जानु पर्यो, त्यसबाट सक्सेस पाइँदैन। त्यस कारणले हामी युवालाई चाहिँ के भन्छौँ भने पहिले त्यो चिजलाई बुझ्नु पर्यो, जान्नु पर्यो। सङ्गीतमा आउनुभन्दा अगाडि त्यो सङ्गीतलाई बुझ्नु पर्यो, सङ्गीत भनेको के हो, होइन। दुईवटा कुरा छ, गाना बजाना।
बजाना ना।
गाना भनेपछि तिमीले गाउन सक्दैनौ भनेको छ पहिले नै शब्दमै, गाना, होइन। बजाना, बजाउन पनि सक्दैनौ तिमीले, किनभने त्यो भगवानको then हो, उहाँको आशीर्वाद चाहिन्छ, मेहनत चाहिन्छ। रात दिन गरेर पनि मान्छेले पाउन सक्दैन, 10 वर्षमा पाउँदैन, कहिले 20 वर्षमा पाउँदैन। तर कहिलेकाहीँ के हुन्छ, 30 वर्ष दुःख गरेको 30 वर्षपछि एकैछिनमा फेरि 30 वर्ष पनि रिटर्न हुन्छ कि, यति पैसा र यति काम यति समय पाइहाल्छ उसले। तर त्यो प्यासन जुन छ, तपाईँको सोच्नुहुन्छ कि होइन मैले 6 महिना गरिसकेँ, मेरो त केही भएन, म अब अर्को लाइनमा जान्छु भनेपछि मरिन्छ।
लाइन चेन्ज गर्दा गर्दै मरिन्छ
त्यसले गर्दाखेरिमा एउटै लाइन, मेरो जस्तो मेरो लाइन छ, म एउटै लाइनमा छु,
हो नि।
गायन बाहेक अरू मलाई केही आउँदैन।
वीरगन्जमा उमाशङ्कर द्विवेदी भनेर हुनुहुन्थे, बित्नु भयो, 2 वर्ष जति भयो। उनी एउटा कुरो बोल्थे मलाई, त्यो म खुब सम्झिरहेको छु। तैरे से पहिले डुबे के जरुरी बा, जबले डुबेम ना तैरे ना सकेम। हजुर बुझ्नुभयो होला, हामी गहराई नाप्न तयार छैनौँ, पौडी खेल्न खोजिरहेको हुन्छौँ, त्यो सम्भव छैन।
बुझेँ मैले, छैन।
त्यो कुरो मलाई कुन सन्दर्भ बोल्थे भने म किताब लेख्नेमा म पनि रुचि राख्छु। उनले के भन्थे, ज्यादा सोची मत, गहराईमा जाई, साफ डुब जाई, फेरि सोचल जाई कहाँ निक्लल जा, मर जाए इतने न होई। त्यो कुरो हजुरले बोल्नु ठ्याक्क म उनलाई सम्झेँ, श्रद्धा सुमन उनीप्रति अर्पण गरेँ।
हजुर
किताब लेखनकै कुरो चल्दै गर्दाखेरि कति रुचि राख्नुहुन्छ पढ्नमा? फुर्सद निस्किन्छ कि निस्किँदैन हजुरलाई?
निस्किन्छ हजुर, कहिलेकाहीँ अब धेरै जसो त म्युजिकमै हुन्छौँ रात दिनै, तर अब बुक्सहरू दिएको हुन्छ, पढ्छौँ।
कुनै एक दुईटा बुक यस्तो जुन हामी सिफारिस गर्न सकौँ आजका पुस्तालाई, ल यो पढाइ यसले तिम्रो जीवनमा राम्रो चेन्ज लिएर आउँछ थट प्रोसेसमा।
अब धेरै किताबहरू छन्, जस्तो अब मलाई अलिकति अब जस्तो अब कलाकारी क्षेत्रको हेर्दाखेरिमा चाहिँ जस्तो अब हरिवंश आचार्यजीको थियो जनाइ हराएको मान्छे, हजुर, होइन होइन, भनेपछि यस्ता किताबहरूले पनि अलिकति आफूलाई प्रेरणा दिन्छ
आहा, पुरै पढ्यो, पुरै पढ्यो। ठिक कुरो।
हजुर। त्यस्तै अरू अरू बुक्सहरू पनि छन् होइन। मेरो पनि बुक आउँदैछ चाँडै।
अटोबायोग्राफी वीरगन्ज एउटा कार्यक्रम राख्नुपर्छ, त्यति बेला म सारा एरेन्जमेन्ट हेरिदिन्छु।
हजुर हजुर, पक्का राख्छु। ए हस् हस् हस्, thank you.
हाम्रो एउटा संस्था छ पाठशाला नेपाल, यस्ता यस्ता कार्यक्रम आयोजनमा लाग्छ, म त्यसमा उपाध्यक्ष, बालगोपाल थापाजी अध्यक्ष, त्यही ब्यानरमा एउटा हामी लन्चिङ गरौँ।
हजुर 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 हजुर, thank you.
Last time Biplav Pratikji आएका थिए, सार्डेन फ्राइडा उनको विमोचन यहीँ भएको थियो।
ए ए
त्यस्तै यो बहानामा यहाँका लिट्रेचरका प्रेमीहरूसँग एक ठाउँमा बस्न पनि पाइँदो रहेछ, परिचयको ढोका पनि खोल्दो रहेछ र किताब पठन संस्कृतिलाई पनि अलि प्रोत्साहन गर्नुपर्छ भनेर म लागेको छु अहिले।
हजुर हजुर, एकदमै जरुरी छ यो जुन पढ्ने भन्ने चिज नि।
त्यसलाई पनि
जब पढिन्छ तब म त के भन्न चाहन्छु भने हरेक नेपाली जनजनले चाहिँ किताबको चाहिँ एउटा अध्ययन चाहिँ गर्न आवश्यक छ, किनभने त्यसले गर्दाखेरिमा चाहिँ कन्फिडेन्स, आफ्नो हिम्मत बढ्छ। कुनै ठाउँमा पनि बोल्ने जुन कुराहरू हुन्छन् त्यसलाई पनि हामी कहिलेकाहीँ मान्छे अलिकति डराउँछ नि बोल्नलाई, कसैको अगाडि जान डराउँछ, बोल्न डराउँछ, धेरै कुराहरू छन्। त्यसको दबाई भनेको किताब हो के।
एकदम इमान्दार फ्रेन्ड हो हैन, तपाईँको सुन्छ, तपाईँलाई सहयोग गर्छ, झगडा कहिले गर्दैन।
हजुर, कहिले गर्दैन पनि। उन्नतितिर लाग्ने पनि यही किताबले नै हो। मैले देखेको अरू कन्ट्रिजमा जाँदाखेरि धेरै जसो जुन डेभलप भइसकेका कन्ट्रीहरू छन् तिनीहरू पनि किताबकै मैले देखिरहेको छु। व्यक्तिलाई मैले किताब पढेकै देखेको छु कि।
एकदम सही हो। किताब बोकेरै हिँड्छन्।
हजुर
जापानतिर पनि 15-20 दिन कति बसे, मेट्रोमा किताब पढिरहेछन्। विदेशतिर जान्छौँ त्यसो छैन, या त किन्डल बुक पढ्छन् या त हार्ड कपी पढ्छन्, किताबमा मस्त छन्।
हजुर
हामी कहाँ मोबाइलको त्यो युट्युब सर्च गरेर हुन्छ, यस्तै यस्तै सोसियल मिडियामा लागिरहेको हुन्छ, त्यसमा पनि बिना कुनै एजेन्डा प्रयोजनको बस अरूले के गर्दैछ त्यो भनौँ न त्यसलाई अब
हजुर हजुर, त्यसलाई पनि राम्रो गरी प्रयोग गर्न सक्यो भने त त्यो पनि धेरै ठुलो कुरो हो।
हो नि।
किनभने त्यसले जुन बेला मोबाइल थिएन हामीलाई पनि कसरी के हो भन्ने चाहिँ कौतूहलता थियो, हामीले बुझ्दै आयौँ।
ओके,
हरेक कुरा तपाईँको हातमै छ अहिले, होइन? म त के भन्छु भने गाउँ गाउँ घर घरमा जस्तो अब सरकारले पनि फ्री अफ कस्ट त्यो नेटहरू सबै छोडिदिनुपर्छ कि त्यसले के हुन्छ भने डेभलप हुन्छ।
त्यो पनि हो। अनि युवाहरूमा जुन लेभलको फ्रस्ट्रेसन छ नि, मेरो अनुभव कलामा, संस्कृतिमा, खेलकुदमा, यो तिनवटा क्षेत्रमा सरकारको लगानी न्यून भयो। पहिला पहिला खुब हुन्थे अनि युवाहरू इङ्गेज हुन्थे, कन्स्ट्रक्टिभ वर्क हो, इङ्गेज हुन्थे, युवाहरूभित्र अलग किसिमको आत्मविश्वास हुन्थ्यो।
हजुर,
अहिले त त्यो बजेट श्रिङ्क हुँदै गएछ गएछ, अनि युवाहरूलाई खास गर्ने केही भएन गाउँतिर। अब के गर्छन्, झन्डा बोक्छन्, नाराबाजी गर्छन्, जुलुस
त्यही अहिले पनि समस्या छ हाम्रो नेताहरूको, किनभने हामीले लिएर आयौँ, गणतन्त्र ल्यायौँ, गणतन्त्रसम्म पुग्यौँ हामीले, तर त्यसलाई प्रयोग गर्न सकेनौँ। त्यस अहिले पनि आफ्नै पार्टीगत भयो कि यो कुराहरू। यो त जनताको लागि होइन, जनता अहिलेको राजा त जनता हो नि, होइन? गाउँ गाउँ घरमा जसो अहिले यहाँले भन्नुभयो होइन, शिक्षा भयो, यो कला, हरेक कुराले यसलाई प्रोत्साहन दिएर गाउँ गाउँ घर घरमा होइन यसरी लिएर जानुपर्छ।
कला
किनभने उहाँले के सोच्नुपर्छ भने म पनि त्यही हो, त्यो पनि मै हो,
एकदम सही।
होइन? जनताका बच्चाहरू पनि, हामी पनि जनता हौँ, हामी राजा भएको छैन। एउटा जनताले को पुर्याइदिएको छ त तिमीलाई, तिमी पनि भोलि त्यही त हो, सडकमै हिँड्ने हो, तिमी गाडीमा चढेर हिँड्दैमा राजा त हुने होइनौ, होइन? भोलि त्यो पनि हुनसक्छ।
भने हामीले यस्तो सिस्टम किन नबसाल्ने कि सबैलाई चाहिँ राम्रो होस्, त्यसै लागि हामीले गणतन्त्र ल्याएको हो नि त, सबैको लागि।
हो नि, हो नि, बिल्कुल।
तपाईँ मात्रै धनी त हुने कुरा आएन, म पनि धनी हुनु पर्यो नि त, त्यस कारण ल्याएको हो नि त।
अनि त मजा छ, अनि त मजा छ गणतन्त्र।
अनि त
अब त्यो गरिबको बस्तीमा, लाखौँको बस्तीमा एउटा गाडी हुँदैमा के सान हेराउने को पढेको थिएँ भने मलाई गरिब देशको धनी मान्छे बन्नु छैन, बरु धनी देशको म सामान्य नागरिक भयो भने म सुखी हुन्छु भनेर।
छैन छैन, त्यो हो नि त। हजुर।
फेरि फर्कौँ हजुरको व्यक्तिगत कुरोहरूमा। बकेट लिस्ट भन्छौँ कि हामीहरू, एउटा राम्रो फिल्म हेरेको थिएँ बकेट लिस्टको विषयमा। 60 क्रस गर्नुभयो, जीवनका खुड्किलाको 2/3 पार गर्नुभयो। अहिलेको एभरेज हेर्ने हो भने भगवान् 200 वर्ष उमेर देओस्, तर अहिलेको एभरेज हेर्ने हो भने 80-90 यही नै हो हाम्रो उमेर। बकेट लिस्टमा के पेन्डिङ छन् हजुरका कुराहरू?
धेरै छन् नि पेन्डिङ त।
अच्छा, बोल्न मिल्छ भने थाहा पाउँ न हामीहरू के के गर्न खोज्नु भएको।
होइन होइन, अझै अब लाइफमा अब गर्न त धेरै कुरा बाँकी छ। एक त सङ्गीत नै अब सिक्न बाँकी नै छ, जान्न बाँकी छ, मान्छे चिन्नै बाँकी छ अझै, र समाजलाई देशलाई परिवर्तन गर्न पनि बाँकी छ। आफ्नो तर्फबाट के गर्न सकिन्छ, कसरी चाहिँ यो समाजलाई यो हरेक कुरालाई एजुकेट गर्ने, होइन, धेरै काम बाँकी छ। यो उमेरले मलाई लाग्छ पुग्दैन।
लास्ट मोमेन्टसम्म हामी भिडिराख्ने युद्ध मैदानमा छौँ, बाँकी माथिको मान्छेहरूले
हजुर। अब उहाँले अब कहिलेसम्म उहाँले चाहिँ त काम गर भनेर पठाउनु भएको छैन, थाहा छैन।
ठाउँ। जस्तै मलाई कसैले सोध्छ कि तेरो बकेट लिस्टमा के के बाँकी छ, मैले भने त्यो अहिलेसम्म बनाएको छैन, त्यही पनि इच्छा के छ भने एकपल्ट नोर्थ अन्टार्क्टिका के हो हेरेर आउँ कि, संसारको अन्तिम ध्रुव होइन, त्यो पुगेर आउँ कि हेरेर आउँ। यो मोहनजोदडो जुन पाकिस्तानमा अहिले परेको छ, मतलब हामी त हिन्द प्रोभिन्सका नै मान्छे हौँ, 6500 पुरानो सभ्यता त्यहाँ अहिले पनि छ, त्यो घुमेर आउँ। हाम्रा पुर्खाहरू कस्ता थिए उति बेला। बेसिकली त हामी त अफ्रिकन ब्रिडका मान्छे हौँ, कुनै बेला अफ्रिका गएर हेरौँ हाम्रा पुर्खाहरू कस्ता थिए।
हो, मलाई डेनमार्कमा म गएँ, अनि त्यति बेला यो मोबाइलको भर्खर सुरुवात मात्रै भएको थियो, नेपालमा त्यति भित्रिएको थिएन, घरमा पनि थिएन। त्यहाँ 15 दिन एक महिना जति बस्दाखेरि मलाई त्यो डेनिसहरूको बिचमा बस्दा बस्दा मलाई एकदमै होमसिक भयो कि।
ओके,
त्यति बेला होमसिक भयो भन्थे नि, होइन, अहिले त्यो चलन छैन अहिले,
ठिक होइन, मलाई त खुब हुन्छ होम सिकनेस।
होइन, त्यो भयो। अनि म एकदमै कस्तो के गरौँ के गरौँ, नेपाली बोल्न पनि कोही नेपाली नै छैन, एकजना नेपाली जस्तो लागेर बोलेको त्यो त अर्कै जातको पऱ्यो फेरि बाटोमा, होइन।
छैन।
अनि बडा टेन्सन थियो मलाई, के गरौँ भनेर त आफै उसको छानामा गएर आफै बडबडाएँ कि पागल जस्तो कि नेपाली, होइन। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, माइन्ड त हो,
होइन, म पनि भोगेको छु त्यो क्षण।
होइन। अनि म आएँ एकदम, होइन, मेरो साथीले भने कि के भयो तँलाई, मैले भने एकदमै म यार अब चाहिँ जाने, मेरो टिकट मिलाइदियो, म एक महिना त बस्न सक्दिनँ, यो 20 डेज चाहिँ मलाई घरको याद आउँछ, फोन पनि छैन केही छैन, एकदम टेन्सन भयो भनेपछि ल तर तँलाई टेन्सन मुक्त गराइदिन्छु, don't worry भने, होइन। मलाई गाडीमा लिएर गयो, एउटा ठाउँमा लग्यो, भित्र जाने बित्तिकै हेर तेरो देश यस्तो थियो, यो घरबार हेर, गाई बस्तुहरू हेर, यसरी दुध दिने हेर भनेर उसले चाहिँ त्यो चाहिँ एउटा म्युजियममा लग्यो मलाई। हेर्नुहोस् है, आजभन्दा 300 वर्ष नेपाल यस्तो थियो, हाम्रो डेनमार्क यस्तो थियो, आज यो डेभलप भयो, तेरो देश अहिले गाउँघरमा यस्तै छ भनेर देखायो।
ओहो,
सेम हेर्नुहोस् है, नेपाल जस्तो उसले
मिन्स हामी 300 वर्ष पछाडि छौँ।
पछाडि रहेछौँ हामी। हजुर, अनि फिल पनि भयो, तर अब स्थिति पनि अब त्यस्तै भयो।
अब अन्तिम अन्तिममा छौँ हामीहरू। यो पोडकास्ट मार्फत सुन्नेहरूलाई कुनै सन्देश तपाईँको गायन मार्फत या बोलेर जसरी एउटा जाओस् नि हजुरको,
अब मेरो त अब बोल्ने भन्दा पनि गाउनै हो।
हामी पनि त्यही चाहिरहेछौँ।
अब एउटा गजल गाइदिन्छु म।
वाह।
जे जे हुन्छ यहाँ पर्दा पछाडि, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
बहुत गहिरो सन्देश, वाह।
Thank you.
आजको मतलब you made my day भन्छौँ नि, आज र मेरो दिन चाहिँ एकदम शुभ भयो।
हजुर, thank you, thank you,
धन्यवाद आइदिनु भयो, माया बनाइराख्नु होला वीरगन्जप्रति र म गणेश लाठप्रति पनि।
thank you. एकदम वीरगन्ज त एकदमै हजुर, गणेशज्यू हजुरप्रति, वीरगन्जप्रति र मलाई यहाँसम्म होइन ल्याइदिनु भयो होइन, मेरो भाइ भन्न चाहन्छु।
सुनिल गुप्ताजी।
त्यही त सुनिल गुप्ताजी, सबै इन्टायर टिमलाई र हाम्रो मेन चाहिँ अब हाम्रो जुन कजको लागि हामी आएको छौँ, हाम्रो यो आशा किरण केन्द्रको लागि र हजुरहरू सबैको सहयोग माया होस्। आशा किरणको लागि चाहिँ आशाका किरणहरू छन् बच्चाहरू। आज मैले देखेँ, साह्रै मेरो मनमा त्यो प्रकारको एउटा अर्कै दुनियाँमा पुगे जस्तो लाग्यो होइन, संसारमा यस्ता यस्ता पनि हुन्छन् भनेर होइन। त्यस कारणले सबैको सहयोगको माया होस् र बच्चाहरूप्रति आशीर्वाद होस्। यही यो भावना नै यही हुनुपर्छ कि हामीले सहयोगको भावना, हामी जति दियौँ त्यति पाउँछौँ, यही भन्न चाहन्छु।
ठिक, मानवता यही हो।
यही हो।
हस्, बहुत बहुत धन्यवाद।
Thank you.